आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फलैचा एन्टरटेनमेन्टमा। हामी एउटा विशेष विषयको साथमा उपस्थित भएका छौँ। आजको हाम्रो विषय छ बाराक ओबामाको अचानकको बाल अस्पतालको भ्रमण। आदरणीय दर्शकवृन्द, नेता को हो, कस्तो मान्छे नेता बन्छ भन्ने विषय आम मानस पटलमा प्रश्नको रूपमा रहेको छ। नेपालको परिप्रेक्ष्यमा त नेताको परिभाषा नै गर्न सकिने अवस्था छैन। नेपालको परिप्रेक्ष्यमा नेता शब्द घुसको पर्यायवाची शब्द नै भने पनि हुन्छ। नेपालको कुनै पनि त्यस्तो नेताको नाम लिन सकिँदैन जो साना ठुला कुनै न कुनै घुस काण्डमा नमुसिएको होस्। भर्खरै एउटा समाचारले बजार पाएको थियो, नेपालका मन्त्री तथा भिआइपीहरूले आफ्ना मातहतका स्वकीय सचिवहरूको तलब समेत आफ्नै नाममा थाप्ने गरेका छन्। समाचार पढिरहँदा प्रत्येक जनताको मनोविज्ञान कस्तो भयो होला भन्ने विषय यहाँ उल्लेख गर्न सकिँदैन। दिनहुँ जसो भ्रष्टाचारका काण्ड बाहिर आइरहेका छन्, त्यति भइरहँदा पनि किन भ्रष्टाचार भइरहन्छ भन्ने प्रश्न जोरदार उठिरहन्छ। तर कुनै मान्छेसँग लाज शरम र इज्जत छ भने पो इज्जत जान्छ कि भनेर डर हुन्छ। जब छँदै छैन भने के जान्छ भनेर डराउँछ कुनै पनि मान्छे। ठिक यही अवस्था देखिन्छ यति बेला। तर ठिक यही बेला अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले संसारलाई चकित बनाएका छन्। क्रिसमसको अवसरमा उपहारको पोको बोकेर एउटा अति सामान्य मानिस सरह बाल अस्पताल पुगेर उनले संसारलाई छक्क पारेका हुन्। वासिङटनको उत्तर पश्चिम क्षेत्रमा रहेको एउटा राष्ट्रिय बाल अस्पतालमा पुगेर ओबामाले बिरामी बालबालिकाहरूलाई क्रिसमसको उपहार बाँडेका थिए। उनले बिरामी बालबच्चाहरूलाई कसैलाई काखमा लिए र कसैलाई चुम्बन गरे, सबैलाई क्रिसमसको रातो टोपी उपहार दिए। उनले बिरामीका अभिभावकहरूसँग पनि गफ गरे, बच्चाहरूको अवस्थाको बारेमा सोधे। बालबच्चाहरूको लागि लगेको पोको आफ्नै काँधमा बोकेर अचानक ओबामा अस्पताल पुग्दा सबैजना आश्चर्यचकित बने। उनी अस्पताल जाने कुरा अस्पतालका केही कर्मचारीलाई मात्रै थाहा थियो। उनी अस्पताल पुगे, सबैजनासँग भेट गरे, उपहार बाँडे, सबैसँग आत्मीय व्यवहार गरे। उनको 90 मिनेटको उक्त अस्पतालको भ्रमण संसारले अर्थपूर्ण र प्रेरणादायी रूपमा लिएको छ। उनले अस्पतालका कर्मचारीलाई छुट्टीको दिन पनि नभनी त्यसरी मानव सेवामा समर्पित भएकोमा धन्यवाद ज्ञापन गरे। यसरी ओबामाले अचानक गरेको भ्रमणमा उनीसँग लावा लस्कर अङ्गरक्षकहरू थिएनन्, बरु उनी एउटा सामान्य नागरिक भन्दा माथि देखिँदैनथिए। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम फलैचा इन्टरटेनमेन्ट।